नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असोज 31 गते सोमबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। 67औं वर्षमा नेपाल प्रहरी प्रवेश गर्दै तिहारमा 40 करोडको भाइ मसला र 13 करोडको माला आयात। मापदण्ड अनुसार खानेपानी आपूर्ति नगरे एक वर्षसम्म कैद सजाय हुने। पिएको पानीको मूल्य चुकाउनु छ, झुपडीमा पुगेर विनोद चौधरीको कविता। दलको चुनाव चिन्ह लौरोलाई स्वतन्त्रको भनी प्रचार गर्ने उम्मेद्वारलाई आयोगले सोध्यो स्पष्टीकरण। गोपालमान श्रेष्ठको संयोजकत्वमा काङ्ग्रेसले बनायो चुनाव परिचालन समिति। देउवा र आफू एकै ठाउँमा उभिएको शेखर कोइरालाको भनाई। यात्रु नभएको भन्दै गौतम बुद्ध विमानस्थलमा जजिराले रोक्यो दैनिक उडान। दाङमा गाडिएको अवस्थामा फेला पारेका बालबालिकाको पहिचान खुल्यो। आजको मौसम पूर्व अनुमान। भिसा समस्याका कारण कतार जान पाएन नेपाली कामदार। र फेरि बढेर आयो पेट्रोलियम पदार्थको मूल्य। अब सुन्नुहोस् पुरा समाचार। नेपाल प्रहरी 67औं वर्षमा प्रवेश गरेको छ। स्थापना दिवसको अवसरमा आज सोमबार नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। 67औं प्रहरी दिवसमा प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गरेका छन्। नेपाल प्रहरी 2012 सालमा स्थापना भएको थियो। वर्षभरिमा उत्कृष्ट काम गरेका सकल दर्जालाई प्रहरी प्रधान कार्यालयले पुरस्कृत गर्दै आएको छ। यसपटक कार्यदक्षता मूल्याङ्कन पुलिस ब्याटनमा प्रदेश 1 प्रहरी कार्यालयका डीआईजी सुदीप गिरी उत्कृष्ट भएका छन्। डीआईजी गिरीलाई प्रहरी ब्याटन प्रदान गर्न लागि प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले जानकारी दिएका हुन्। प्रहरी दिवसको अवसरमा करिब 25 जना सकल दर्जालाई पुरस्कृत गरिएको प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले जानकारी दिएका हुन्। डीएसपी अनिल घिमिरेले पूर्ण शान्ति पुरस्कार पाएका छन्। पूर्ण शान्ति पुरस्कार पूर्व आइजीपी पूर्णबहादुर खवास र उनकी पत्नी शान्तिदेवी खवासले स्थापना गरेका हुन्। विशेष ब्युरोमा कार्यरत प्रहरी उपरीक्षक एसपी सन्तोष खड्का सर्वोत्कृष्ट अनुसन्धानकर्ता ठहरिएका छन्। प्रहरी दिवसको अवसरमा उनलाई सर्वोत्कृष्ट अनुसन्धानकर्ताको पुरस्कार प्रदान गरिएको छ। इलाका प्रहरी कार्यालय अनारमनीका इन्चार्ज रुगम कुमारलाई उत्कृष्ट अनुसन्धानकर्ताको रूपमा पुरस्कृत गरिएको छ। डीएसपी कुमारले झापामा एकजना भारतीय नागरिकको हत्या भएको घटनामा संलग्न आरोपीलाई पक्राउ गरेर कानुनी दायरामा ल्याएका थिए। शताब्दी पुरुष सत्यमोहन जोशीको हिजो आइतबार बिहान 103 वर्षको उमेरमा निधन भयो। उनको पार्थिव शरीरको अन्त्येष्टि गरिएन। बरु दुई छोरा अनुराज र डाक्टर पूर्णराजले साँझ पाखा शङ्खमूल स्थित बागमती घाटमा बाबुको जन्मकुण्डली जलाए। परिवारले जोशीको शव भने ललितपुर स्थित किष्ट मेडिकल कलेजलाई हस्तान्तरण गरेको छ। कलेजका कार्यकारी निर्देशक डाक्टर सुरज बज्राचार्यका अनुसार जोशीले आफू जीवित हुँदै शरीर दान गर्ने इच्छा पत्रमा हस्ताक्षर गरेका थिए। जीवित हुँदा हस्ताक्षर गरे पनि मृत्युपछि के गर्ने भन्ने सबै अधिकार परिवारमा जान्थ्यो उनले भने। त्यही अनुसार छोरा अनुराज जोशी लगायतलाई खबर गरेका थियौँ। उहाँहरूसँग छलफलपछि अन्तिम संस्कार नगर्ने टुङ्गो लागेको पनि उनले जानकारी दिएका छन्। जोशीको पारिवारिक स्रोत अनुसार मृत शरीरलाई मेडिकल कलेजमा कसरी राखिएला, राम्रो संरक्षण होला कि नहोला भन्ने चिन्ता भएकाले सब अस्पताललाई राख्न स्वीकृति दिने वा नदिने भन्नेमा परिवार अल्मलिएको थियो। अस्पतालका एनाटोमी एवं फरेन्सिक विभागका प्रमुख डाक्टर कृष्ण सिंह बस्नेत लगायतसँग छलफलपछि जोशीको शरीर अध्ययनका लागि दिने सहमति भएको हो। संस्कृतिविद जोशीले 30 माघ 2077 एक औपचारिक कार्यक्रम बीच आफ्नो शेषपछि सबलाई अध्ययन प्रयोजनका लागि किष्ट मेडिकल कलेजलाई हस्तान्तरण गर्ने घोषणा गरेका थिए। जोशीसँगै उनकी पत्नी राधा देवीले संयुक्त रूपमा मृत्युपछि शरीर दान गर्ने भनेर मन्जुरी पत्रमा हस्ताक्षर गरेका थिए। यसमा उनका छोरा अनुराजले पनि सहमति जनाउँदै हस्ताक्षर गरेका थिए। विशेष गरी दशैं र तिहारलाई आर्थिक चलायमान हुने पर्वका रूपमा लिने गरिन्छ। यही समयमा वर्षभरिको करिब 20% आर्थिक चलायमान हुने अर्थविदहरूले बताएका छन्। विश्व ब्याङ्कले सार्वजनिक गरेको पछिल्ला तथ्याङ्क अनुसार सन् 2021मा औसत परिवारले वार्षिक 3,80,000 खर्च गर्ने गरेका थिए। त्यसमध्ये 20% खर्च दशैं र तिहारमै गरेको तथ्याङ्क पाइएको छ। यसअनुसार दशैंपछि तिहारलाई सबैभन्दा धेरै खर्च हुने पर्वका रूपमा लिने गरिन्छ। यस समय विशेष गरी फुलमाला, भाइ मसला, काजु, किसमिस, बदाम, नरिवल, जिन्जर लगायतका वस्तु र झिलिमिली बत्तीको व्यापार भ्वात्तै बढ्छ। यसबाहेक लत्ता कपडा र जुत्ता चप्पलको व्यापार समेत यो चाडमा बढ्ने गर्दछ। नेपालीहरूले तिहारलाई दाजुभाइ र दिदीबहिनीको पर्वका रूपमा मनाउँदै आएका छन्। यस पर्वमा दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै यमराजको पूजा गर्ने चलन रहेको छ। सोही कारण यो पर्वमा दिदीबहिनीले दाजुभाइलाई भाइ मसला उपहार दिने गर्दछन्। भाइ मसलामा काजु, किसमिस, नरिवल, छोकटा, अन्जिर, ल्वाङ, सुपारी, सुकमेल, पेस्ता, बदाम, अलैँची, खोर्पानी, ओखर, दालचिनी र मिश्री आदि मिसाइन्छ। यस्तै विभिन्न प्रकारका चकलेट र बिस्कुट समेत यसमा हुने गर्दछन्। सरकारले आपूर्तिकर्तालाई तोकेको गुणस्तरीय बमोजिमको खानेपानी आपूर्ति नगरे 3 महिनादेखि 1 वर्षसम्म कैद हुने भएको छ। थप 5 लाखसम्म जरिमाना वा कैद दुवै सजाय हुन सक्ने खानेपानी तथा सरसफाई ऐन 2079 मा उल्लेख रहेको छ। ऐनमा आपूर्तिकर्तालाई समेत सजायको व्यवस्था गरिएको छ। ऐनको दफा 44 मा अनुमति पत्र प्राप्त संस्थाले तोकिएको मापदण्ड बमोजिम खानेपानी उपलब्ध नगराएको प्रमाणित भयो वा खानेपानी उपयोग गर्दा उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर परे ती संस्थाले त्यस्ता उपभोक्तालाई क्षतिपूर्ति भराइदिनु पर्नेछ। सरकारले पटक पटक खानेपानी गुणस्तर मापदण्ड सार्वजनिक गर्दै आएको छ, तर गुणस्तर अनुसार खानेपानी आपूर्ति नगर्ने संस्थालाई कारबाही गर्न सकेको छैन। पहिलो पटक सरकारले 2062 मा राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड र राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड कार्यान्वयन निर्देशिका ल्याएको थियो। दोस्रो पटक गत असार 2 मा जलस्रोत ऐन 2049 को दफा 18 को उपदफा 1 अनुसार खानेपानी गुणस्तर मापदण्ड ल्याएको छ। सरकारी मापदण्ड आउनु अगावै भने विश्व स्वास्थ्य संगठनले तोकेको खानेपानी व्यवस्था अनुसार हुने गरेको खानेपानी तथा ढल व्यवस्थापन विभागले जनाएको छ। अरबपति व्यवसायी तथा सत्ता गठबन्धनका तर्फबाट नवलपरासी पश्चिम 1बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका विनोद चौधरी यतिबेला चुनाव प्रचार प्रसारमा व्यस्त बनेका छन्। उनले श्रमजीवीको झुपडीमा पुगेको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। यसअघि प्राय टाइसुटमा सजिएर चिल्ला गाडीमा देखिने चौधरीले पोस्ट गरेको पछिल्लो तस्बिरमा चौधरीका नजिक 5 जना सर्वसाधारण देखिएका छन्। काठले बनेको सानो झुपडीको छेउमा बसेर उनले सर्वसाधारणसँग कुरा गरिरहेको तस्बिरले देखाएको छ। उक्त तस्बिरसँगै चौधरीले कवितात्मक शैलीमा मेहनत, लगनशीलता र परिश्रमले आफ्नो उद्देश्य र लक्ष्य प्राप्त गर्न सफल भएको भन्दै सबै जनतालाई आफू जस्तै अरबपति बनाउने आफ्नो लक्ष्य रहेको उनले बताएका छन्। साथै उनले जनताको सुख दुःखमा हातेमालो गर्दै भोलि उदाउने घामका नौला किरण धरतीमा ठोकिनु अघि नै देशको मुहार फेर्नु आफ्नो जिम्मेवारी रहेको पनि बताएका छन्। निर्वाचन आयोगले मक्सिर 4 गते हुने चुनावका लागि हाम्रो नेपाली पार्टीका विभिन्न उम्मेद्वारले आफूलाई स्वतन्त्र उम्मेद्वार भन्दै लौरो चिन्हबाट प्रचार प्रसार गरेको विषयमा स्पष्टीकरण सोधेको छ। हिजो एक विज्ञप्ति निकालेर आयोगले ती उम्मेद्वारले आफ्नो दलीय आबद्धता स्पष्ट नगरी आफू स्वतन्त्र उम्मेद्वार रहेको भनी प्रचार प्रसार गरेकोले चुनावको स्वच्छता र निष्पक्षतालाई प्रभावित गर्ने, आम मतदाता समेतलाई भ्रमित गर्ने गरी सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्दा जानजन कानुनको उल्लङ्घन भएको पाइएको छ। आयोगले ती उम्मेद्वारलाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनेको छ। नेपाली कांग्रेसले 4 मक्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 110 सदस्यीय केन्द्रीय परिचालन समिति गठन गरेको छ। सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्य तथा पूर्व उपसभापति गोपालमान श्रेष्ठको संयोजकत्वमा 110 सदस्यीय चुनाव परिचालन समिति गठन गरेका छन्, जसको सदस्यमा डाक्टर रामशरण महत, डाक्टर प्रकाश शरण महत, उमा रेग्मी, जीप छिरिङ लामा, आनन्द प्रसाद ढुङ्गाना, कृष्णचन्द्र नेपाली पोखरेल लगायतका केन्द्रीय सदस्यहरू रहेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवा र आफू मिलिसकेको बताएका छन्। नेता कोइरालाले मोरङको हरैँचामा चुनावी कार्यक्रममा बोल्ने क्रममा कार्यकर्तालाई विवाद नगर्न सुझाव दिएका छन्। स्थानीय निर्वाचनमा के भयो, महाधिवेशनमा के भयो, त्यो कुरालाई तपाईहरूले त्याग्नुहोस् कार्यकर्तासँग उनले आग्रह गर्दै भने, मैले त त्यागिसके, तपाईहरूले किन नत्याग्ने? 14औं महाधिवेशनमा सभापतिका लागि देउवा र आफू पक्षधर तलैबाट लड्दै केन्द्रसम्म प्रतिस्पर्धा गरेको उनले सुनाएका छन्। जब शेरबहादुर देउवाजी र म नै मिलिसकेपछि वडामा तपाईहरू किन झगडा गर्नुहुन्छ, कार्यकर्तालाई उनले प्रश्न गरेका छन्। किन झगडा गर्नु भएको छ मैले बुझ्न सकेको छैन। प्रतिस्पर्धा तलदेखि देउवासँग आफ्नो भएको र त्यो लडाईँ अब समाप्त भइसकेको उनले बताएका छन्। शेरबहादुर देउवा र म एकै ठाउँमा उभिएका छौँ। पटक पटक शेरबहादुरजीसँग मैले भेटिरहेको छु। कोइरालाले भने, मेरो कुरा सुनिरहनु भएको छ, मेरो कुरा मानिरहनु भएको छ, तर तपाईहरू तल किन लडिरहनु भएको छ मैले बुझिरहेको छैन। दुई पक्षका कार्यकर्ता एक आपसमा भिडेर केही पनि प्राप्त नहुने उनले बताएका छन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हुँदै आएको एकमात्र उडान पनि जजिरा एयरवेजले रोकेको छ। यात्रु नभएको बताउँदै जजिराले दैनिक हुँदै आएको उडानलाई सातामा 3 पटक गर्ने जानकारी दिएको छ। जजिरा एयरवेजले असोजको 26, 27 र 28 गते हुनुपर्ने उडान रोकेपछि सो हवाईजहाज हुँदै वैदेशिक रोजगारीमा जाने यात्रुसहित अन्य यात्रु समेत प्रभावित भएका थिए। यात्रुहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमै रातभरि बसेर विमान कुरे पनि जजिराले उडान गरेन। 3 दिनसम्म जम्मा भएका यात्रुहरू मध्ये केही पर्यटक मात्र बोकेर शनिबार जजिराले एउटा उडान भरेको गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। दाहालले जजिरा एयरवेजको आधिकारिक प्रतिनिधिले जहाजको लिज सकिएको र नयाँ जहाज खरिद गर्ने प्रक्रिया रहेको कारण नियमित उडान प्रभावित हुने जानकारी गराएको बताएका छन्। उनले अक्टोबर महिनामा जजिराले नियमित उडान गर्न नसक्ने बताउँदै अक्टोबरपछि उडान नियमित हुने आश्वासन पाएको पनि बताएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 13 दमार गाउँको जंगलमा एउटै खाडलमा गाडिएको अवस्थामा फेला परेका दुई किशोर किशोरीको टाउकोमा गहिरो चोट देखिएको छ। स्थानीय 15 वर्षीय रोशनी महतरा छेत्री र दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 थप गाउँका 14 वर्षीय शरद आचार्यको शव गाडिएको अवस्थामा हिजो आइतबार दिउँसो फेला परेको थियो। जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीका अनुसार दुवैको टाउकोमा गहिरो चोट देखिएको छ। दुवैको टाउकोमा ढुङ्गा वा चिरपाटले प्रहार गरे जस्तो गहिरो चोट देखिएको छ। उनले भने त्यसैले उनीहरू दुवैको हत्या भएको स्पष्ट भन्न सक्ने आधार देखिएको छ। महतारा र आचार्यको शव आइतबार बेलुका अबेर मात्रै त्यहाँबाट निकालेर तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि पुर्याइएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन गौतमले घटनाको प्रकृतिका हेर्दा उनीहरूको हत्यामा चिनजानकै र नजिकका आफन्तको संलग्नता हुन सक्ने बताएका छन्। हाल नेपालमा कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन, जसकारण पश्चिमी पहाडी बाहेक देशभरको मौसम सफा नै रहेको छ। दिउँसो सुदूरपश्चिम र कर्णालीका पहाडी भूभागमा आंशिक बदली रहने आकलन गरिएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा नै रहनेछ। सुदूरपश्चिम र कर्णालीका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना पनि रहेको छ। मंगलबार दिउँसो सुदूरपश्चिम र कर्णाली लगायत पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। बुधबार पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। भिसा समस्याले नेपाली श्रमिकहरू कतार जानबाट रोकिएका छन्। विश्वकप फुटबल लक्षित कामका लागि नेपाली श्रमिकलाई कतार पठाउने सरकारले निर्णय गरेको थियो, तर भिसा समस्याका कारण पूर्व श्रम स्वीकृति लिएर पनि जान नपाएका हुन्। कतार विश्वकपका लागि भनेर 3 महिनादेखि 6 महिनासम्मका लागि नेपाली कामदार पठाउने निर्णय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरेको थियो। सोही आधारमा श्रम कार्यालय मार्फत 2000 को हाराहारीमा पूर्व स्वीकृति लिएका थिए। उनीहरूमध्ये करिब 150 जना मात्रै कतार जान पाएको वैदेशिक रोजगार कार्यालय ताहाचलका सूचना अधिकारी तथा निर्देशक बसन्त बहादुर बोहराले जानकारी दिएका हुन्। नेपालको कानून अनुसार वैदेशिक रोजगारीमा जानको लागि 1 वर्षभन्दा कम अवधिका लागि श्रम स्वीकृति दिन मिल्दैन। श्रम मन्त्रालयले विशेष निर्णय गरेर नेपाली श्रमिक पठाएर कतारलाई सहयोग गर्ने निर्णय गरेको थियो, तर भिसा समस्याका कारण पूर्व श्रम स्वीकृति लिएका कामदारहरू समेत रोकिएका छन्। व्यक्तिगत पहलमा भने एकजना मात्र श्रम स्वीकृति लिएर कतार गएका छन्। इन्डियन आयल कर्पोरेसन लिमिटेडले हिजो साँझ पेट्रोलियम पदार्थको मूल्य बढाएर सूची पठाएको छ। नेपाल आयल निगमका अनुसार डिजेल र हवाई इन्धनको मूल्यमा अत्याधिक बढेर आएको छ। निगमका अनुसार पेट्रोलमा रु 1 रुपियाँ 74 पैसा प्रति लिटर, डिजेलमा रु 15 रुपियाँ 60 प्रति लिटर र हवाई इन्धनमा रु 10 रुपियाँ 25 प्रति लिटरले बढेर आएको छ। सबै नाफा समेतलाई गणना गर्दा समग्रमा निगमलाई आगामी 15 दिनमा करिब 39 करोड नाफा हुने निगमको प्रक्षेपण रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।